Let's go. बेलुका भयो भने जिम्बारान बिच पुग्ने प्लान छ। फुटपाथमा हिँडिरहेको बेलामा गाडी आएर हम्काउँछ, बाटो छोडिदिनु पर्छ। मान्छेको आन्द्रा भुँडी पग्लिने भइसक्यो अब बरफ। अहिले हाम्रो यहाँ दलाल हुँदैछ है। Good morning guys, day 3 in Bali. हामी चाहिँ उठेर भर्खर ब्रेकफास्टको लागि जान लाग्दैछौँ। अनि आजको दिन चाहिँ हामी एकदम रिल्याक्समा बिताउने भन्ने प्लान छ। त्यस्तो स्पेसिफिक केही पनि प्लान छैन, हेर्दै जाउँ के हुन्छ। कि अब हाम्रो म्याडमले केही प्लान बनाउनुहुन्छ भने।
Hello, good morning. आज केही पनि प्लान छैन खासै स्पेसल। आज एकदम we are very tired, त्यही भएर
हिजो एकदमै हेक्टिक डे भएको थियो।
एकदम टायर्ड।
ठिकै छ, अब हेरौँ के हुन्छ। Okay, let's go.
Let's go. Oh my God, कस्तो गर्मी रहेछ यार, एकदमै गर्मी छ गाइस। त्यो रुमको एसीमा बसेको बाहिर आउँदा त भप्पै भएको क्या।
आज तर घाम लागेछ, हिजो त धुम्म थियो नि त, क्लाउडी थियो, आज घाम लागेको छ, सायद राम्रै हुन्छ होला।
राम्रो गर्मी हुन्छ नि।
होइन, गर्मी नै चाहिएको।
A few moments later.
Let's go.
Yes.
ल, हामी जाँदैछौँ अब लन्ड्रीको हन्टिङमा, किनभने हाम्रो यत्रो भयो लुगा 2 दिनमा होइन,
दुई दिन।
Turn right.
दिनको वासिङ अब गर्ने हो, किनभने आज हाम्रो दिन त्यस्तैमा बित्ने हो, चिल्याक्समा। उठ्यो, ब्रेकफास्ट खाइयो, आनन्दसँगले बसियो। अहिले 12 बज्यो, हामी जाँदैछौँ लन्ड्री। आएर सायद हामी अब क्लब जान्छौँ होला एउटा। अहिले चाहिँ लिस्टमा छ एटलास र फिन्स क्लब, त्यो दुइटा मध्ये चाहिँ अब हेर्नु सँगसँगै रहेछ। सनसेट हेर्दै डिनर गर्छौँ, फ्यु ड्रिङ्क्स लिन्छौँ, एन्ड then पछाडि आएर सुत्छौँ। भोलि त एकदमै लङ डे हुनेवाला छ।
Early morning.
Early morning 7 AM सायद हामी यहाँबाट हिँड्छौँ। फुल डे टुर गरेर बेलुका भयो भने जिम्बारान बिच पुग्ने प्लान छ। Let's see के हुन्छ अब होइन।
ल।
त्यस्तै छ, लास्ट गर्मी छ यहाँ, लास्ट लास्ट लास्ट।
ओ, यो बाटो हिँड्न मिल्दैन कि क्या हो यार? कस्तो गाडी आइरहेको छ?
यस्तो छ है यहाँको ट्राफिक। पल्लो साइडमा जाने हो?
हामी यही साइड, राइट साइडमा हिँडिरहेछौँ। यो चाहिँ
एकदमै गल्ली,
गल्ली मोहल्ला, बालीको गल्ली।
भित्रको गल्लीबाट जाँदैछौँ। पुरै नेपालको फिल छ है।
हो क्या, नेपालको भाइब दिएर यार।
हामीले छाता ल्याएको छौँ नि लगेजमा, राम्रोसँग राखेको छौँ।
राम्रोसँगले चिसो एसीमा बसिरहेछ छाता चाहिँ। हामी चाहिँ यहाँ घाममा हिँडिरहेछौँ विदाउट छाता।
यसले राइट लियो भने चाहिँ यहाँ त बाटै छैन त।
छ होला नि अलिकति अगाडि गयो। केराको खम्बा, केरा बारी, केरा फलेको पनि रहेछ।
अब हामी 4 मिनटमा पुग्ने भन्छ यसले।
ठिकै छ।
हिँड्दा पनि 4 मिनटै भन्थ्यो, 5 मिनट हिँड्छ।
त्यही वरिपरि घुमिरहेछौँ जस्तो लागिरहेछ मलाई।
उता जानुपर्ने यता आइयो क्या।
ला, बाटै छैन जस्तो छ नि त यार।
अनि यहाँबाट जाने भन्दैछ त, यो म्याप चल्दैन जस्तो छ यार यहाँ।
को प्राइभेट प्रपर्टीमा छिरे जस्तो छ होइन? ए हुन्छ। ओइ, कि ढोका खुल्लै छोडेर जाँदा प्रब्लम हुँदैन? हुँदैन होला है। के हो के हो यो गल्ली छ।
छिटो हिँड्नु न, बाटो म्यापको खासै भर रहेनछ है। बाटै नभएको ठाउँमा बाटो
ल, हामी त मेन बाटोमा पो आइपुग्यौँ त यार।
ल।
के भन्ने हो मलाई?
यस्तो स्ट्रिट सपहरू रहेछ
यहाँ पनि रहेछ लन्ड्री।
नेपालतिरको जस्तै। के चाहिँ?
हेलो हेलो हेलो, बालीको यो छ नि, यस्तो किन्ने हो?
किनौँ न त एउटा।
लिटरको?
10,000, 20,000 गरेर बढिरहेको छ किन खै त।
कस्तो इजी ठाउँमा पाएको त नि पेट्रोल होइन? ल है गाई चाहिँ यस्तो रहेछ है बाली। यहाँको चाहिँ यो ग्रिन कलरको लगाएर हिँडेछ भने चाहिँ कि त ग्र्याब कि त गोज्याक हो। अनि छ्याप छ्याप्ती क्या जता पनि त्यही मात्रै छन्। त्यसबाट चाहिँ खाना अर्डर गर्न मिल्यो, सामानहरू ल्याउन मिल्यो, राइड मोटरसाइकल राइड पनि गर्न मिल्यो, कार हायर पनि गर्न मिल्यो, सबै थोक गर्न मिल्यो क्या।
ए हेर्नु न यो यस्तो
Yes yes brother.
Shopping अरे, सपिङ गर्छ यहाँ।
बल्ल बाइक देखेँ एउटा मैले मजाको, नत्र भने सबै स्कुटरमा के अरे बाइकको अनुहार गरेकै स्कुटरहरू। टिथ वाइटनिङ अरे बुढी जाने हो।
ओ Finns world best beach club अरे, ऊ त्यस्तो रहेछ फिन्स क्लब। ए बिचकै छेउमा रहेछ नि त।
फिन्स एटलास सबै त्यहीँ बिचकै छेउमा हो क्या।
फ्री इन्ट्री रहेछ। Daily happy hour, 9 bars, 4 pools, 3 restaurant and 7 kitchens. Book online and save अरे।
आमामा Wow.
finsbeachclub.com। Hello hello massage. ओइ बुढो के भन्छ
मसाज।
बुढो, कस्तो मजा।
मैले के मजा गरेँ।
यो प्याकेट प्याकेटमा जुस बेचेको रहेछ क्या यिनीहरूले।
अनि यहाँको यो मार्ट एकदमै फेमस, एभ्री 500 मिटरमा छ। अनि अर्को अल्फा मार्ट भन्ने रहेछ, अनि अर्को इन्डो मार्ट रहेछ।
मिनी मार्ट।
केएफसीको ठाउँमा के पो थियो, जेएफसी पनि थियो। अहिले हामी छौँ सेमिन्याकको जेआई बाटो बेलिक भन्ने स्ट्रिटमा।
रोको कि त्यसलाई, त्यो खैरेलाई, त्यो मासला खैरे कस्तो नरोकिकन गइदिएर हेर्नु त कस्तो हेप्दो रहेछ नि।
इन्टरसेक्सनको हालत यस्तो छ है यहाँ बालीमा, सानो इन्टरसेक्सन हो यो।
अनि नि त्यो पुलिसले कस्तो त्यो वाकी टकीबाट भन्नु नि, एउटा खैरे आउँदैछ पक्री भनेर नि।
जान्दैन होला नि त बुढो, सिकाइदिने हो कि गएर।
हाम्रो यात्रा कहाँ पुग्यो?
हिँड्दा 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 कहीँ नपुगेर अनि फेरि फर्किँदैछौँ।
बाटो सबै चारियो।
यही बाटो यही गल्ली, फुटपाथमा पनि गाडी आउँछन्।
अहिले हामी यो खाँदैछौँ।
फुटपाथमा हिँडिरहेको बेलामा गाडी आएर हम्बजाउँछन्, बाटो छोडिदिनु पर्छ।
के कस्तो बाटो छोडिदिन पर्ने हो यो फुटपाथमा पनि।
फेरि फुटपाथ पनि ब्लक गरेर राखेछन् क्या सपहरूले, कि त बोर्डहरू राखेर।
जाडोबाट गर्मीमा आएको, ओहो यो गर्मी यस्तो इन्जोय गरिरहेको छु नि मैले।
गर्मी पनि कसरी इन्जोय गरेर फेरि भन्दाखेरि भरिसके चाहिँ एसीमा बस्न पाएदेखि चाहिँ इन्जोय गर्नु।
बा
बाहिर निस्केपछि झ्याउ लागिहाल्छ, एसीमा बसेर गर्मी इन्जोय गर्नु मन लागिरहेको छ अरे क्या।
कति छिटै पक्रेको हो यो।
मान्छेको आन्द्रा भुँडी पक्लिने भइसक्यो, अब बरफ पक्लिने।
Okay, we'll enjoy our
यहाँ पेट्रोल बुथमा राखेको एकै मट्टी।
walk. अनि त्यसपछि this लली बरफ।
बाक्सो भन्ने स्ट्रिट फुड रहेछ, के हो भनेर चाहिँ खाँदा थाहा हुन्थ्यो, तर अहिले यस्तो गर्मी छ कि खाने केही अवस्था छैन। ठिकै छ, हेरौँ अब नेक्स्ट टाइम ट्राई गरौँला।
3 hours later.
Okay, हामी जाँदैछौँ अब फिन्स क्लब।
Fins Club.
Last गर्मी छ, बिच क्लब हो, अब चिसो होला त्यहाँ।
चिसो चिसो हुँदैन, गर्मी नै होला, तर ठिकै बिच छेउमा छ, चिसो हावा आउला भन्ने एक्सपेक्टेसन गरिरहेको
आजको दिन इन्ड हुन लाग्यो, मतलब आजको दिनको लास्ट डेस्टिनेसन यही हो। अब कस्तो हुन्छ त्यहीँ पुगेपछि देखाउँछु म।
क्लब जाँदैछौँ तर
बाटोमा जाम धेरै भएर ट्रिप क्यान्सल गर्न लाएर 5 मिनटको बाटो चाहिँ हिँड्दै जाने भनेर आउँदैछौँ, किनभने रोड वर्क भइरहेको छ त्यहाँ।
ट्रिप क्यान्सल गर्न फेरि हिँड्दै जानु।
इस यहाँ बन्द छ
यो रहेछ एटलस, यहीँ रहेछ।
हो।
ए यो हामी आइपुग्यौँ फिन्स
ल अब जान्छौँ हामी भित्र, के छ कस्तो छ बुझौँ पहिले।
बुढो।
यो होइन ड्युटी फ्री जस्तो कस्तो मजाले बनाइदिएको क्या। मलाई त फोटो खिच्न मन लाग्यो यार। कस्तो भइरहेछ बुढो?
बब्बाल।
मजा आइरहेछ है?
बोलेको केही सुने छैन,
भाइब कस्तो लागिरहेछ?
पुरै तुर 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 भइरहेको। मेन्यु चाहिँ लास्टै दामी क्या, यहाँ चाइनिजको बेग्लै, अनि इन्डियन बेग्लै, जापानिज बेग्लै, मतलब सुसी बार भन्ने बेग्लै रहेछ।
Every option for every kind of people होइन, डिफ्रेन्ट।
ड्रिङ्क्सको त कुरै नगरौँ, 10 पेज जति त ड्रिङ्क्सकै अप्सन होला।
ड्रिङ्क्स त यहाँ हाम्रो सर्भ हुँदैछ।
सुमन म्याडम के छ त भन्नु, कस्तो लाग्यो त फिन्स क्लब?
साह्रै साह्रै मजा आइरहेछ। यो एकदम बालीको डिफ्रेन्ट वर्ल्ड हो यो। किन भन्दाखेरि चाहिँ अब बालीको एकदम टिपिकल ट्रेडिसनल भयो नि त होइन, तर यहाँ चाहिँ यस्तो छ कि यहाँनिर थाहा पनि हुँदैन कि यो एकदम ट्रेडिसनल देश हो भनेर चाहिँ। यस्तो कुल भाइब छ नि यहाँ, such a like out of the world, एकदम ह्याप्पी भाइब छ, ह्याप्पी भाइब।
यहाँ भिडियो खिच्न पनि लाज लागिरहेको क्या, सबजना नाङ्गे नाङ्गे घुमिरहेको नि।
केही हुँदैन यहाँ, सबैले फोटो खिच्छ नि त, त्यस्तो खासै प्रब्लम हुँदैन होला।
खिच्छ नि, तर त्यो आफू मलाई अप्ठ्यारो लागेको मात्रै हो।
उनीहरूको मतलब त्यो एउटा अब सबैलाई सँग कन्सेन्ट लिनु त साध्य हुँदैन नि त। यहाँ यति धेरै मान्छे छ, अब सब हुन त कसैलाई मतलब पनि छैन, यहाँ आफ्नो आफ्नो तालमा छ।
अब त्यही त, भर्खरै इमर्जिङ हो नि त म त, त्यही भएर अलिकति लागेको। तर अब यस्तै भिडियोहरू हेर्न मन छ भने चाहिँ please please and please subscribe गर्न चाहिँ नबिर्सिनु होइन। सब्सक्राइब, सेयर, लाइक, त्यो वाटएभर जे जे हुन्छ, पहिले सब्सक्राइब गर्नु, बाँकी बिस्तारै गरे नि हुन्छ, तर जस सपोर्ट गर्नु पर्यो।
जे शर्मा
ओके ल, हामी खाँदैछौँ ड्रिङ्क बिन्टाङ। ल आयो हाम्रो गोजा मोमो आयो।
हेर्नु न, हेर्नु न।
इन्जोइङ बुढी?
ए लट, म त यहाँ भाइबमा एकदम डुबिरहेको छु, मजा आइरहेछ,
कस्तो दामी भ्यू आइरहेछ क्या, मतलब उता सनसेटको त्यस्तै दामी छ है।
मस्त मजा आइरहेछ।
सबजना नाचिरहन्, हामी मात्रै नाचेको छैनौँ अहिले।
साँच्चै हो। हो, यहाँ चाहिँ राम्रो आउँदो रहेछ। त्यहाँ जाऊँ न पानी होइन, हो कि होइन?
कस्तो?
मिठो गुलियो बार भेट्यो यहाँ, धेरैवटा बार रहेछ यहाँनिर। यो चाहिँ भिआइपी एरिया हो भन्छ, तर
झन् भुइँमा राखिरहेछन् अरे क्या, होइन?
के हो यो?
के
ओ ड्रइङ देखेको
गोडे?
एकछिन डान्स गरौँ आऊ।
Bye bye fins.
बढी बगाएको
मान्छे।
खै थाहा छैन, त्यो आफ्नो बिलोङ्गिङ्सहरू लिन गएको होला नि, सामान होला नि त, सामानहरू लकरहरू होला।
ए लकरहरू छ नि त, लकर सर्भिस पनि छ।
हाम्रो त के पनि छैन नि त।
Okay.
Bye bye please, we'll see you sometime. ओ खतरा गीत बजाइदिएर अहिले पनि।
Hello brother, is this the way out? Oh, thank you.
ए कस्तो जाम, कुन यताबाट गएको होइन हामी?
अँ यतै हो। ल यस्तो छ क्राउड यहाँ।
कस्तो जाम है,
त्यहाँभित्र त्यति रमाइलो, यहाँ बाहिर फेरि ठुस्सै गनाइरहेको छ ढल। स्याड रियालिटी अफ बाली, होइन?
तर रमाइलो भयो, मजा आयो।
एकदम रमाइलो भयो। यहाँ चाहिँ यो चाहिँ भिआइपी इन्ट्री हो नि फेरि।
Cheers.
See you. यो चाहिँ अर्को क्लब हो, बिच क्लब।
छिर्ने हो एटलास।
होइन, आज नछिरौँ होला हौ, गाह्रो भइरहेछ।
रुमबाट धेरै टाढो रहन्छ तर शनिबार आउँदा नै हुन्छ, आउनु मन लाग्दाखेरि।
खतरा देखिने है तर यो बाहिरबाट पनि।
उता त सुपर क्लब अरे।
डिस्काउन्ट हो के ब्रदर?
Hello. Bali.
Grand हालम। अहिले हाम्रो यहाँ दलाल हुँदैछ है।
ए Grand Bali Sunny Suite.
Tennessee? Yeah.
A
Oh, pick up point. Oh, yang
It's not too far, it's just 10 minutes maybe.
Okay, let's go. How much you want?
Two people for bike.
how much you want?
You scooter or bike? Scooter, scooter.
Scooter, yeah. Because traffic.
So how much you want?
How much you want? For
Don't ask us because we don't want to pay much.
50 and 50, 100. $10 only.
100 means?
Two people.
$10 भन्दैछ।
100.
100.
Bit discount.
How much you want? It's normally like that.
70. Yeah, okay, let's go.
Okay. Yo, my
Your phone.
should I take it?
Scooty ride गर्दैछौँ है हामी। के के गर्नु परिरहेछ बालीमा। Sorry? Suman. So you originally from Bali or from other part of Indonesia?
Yeah, I'm from Bali, but I mix in Flores, you know. Yeah, Flores is 2 hour more if you fly from Bali.
Oh. Oh, 2 hour flight from Bali?
Yeah. Yeah, you going to Lombok and then you going to yeah, Lombok.
Oh, Lombok Island.
Neighbor. Neighbor with Lombok.
A few moments later.
What a timing. ओहो, खतरा भयो यार यो त। Oh, nice. Awesome. ओहो, अति सके जस्तो छ। फिनिस। यो हामी बसेको होटलको छेउमा चाहिँ के अरे क्लब छ क्या, बिच क्लब। हामीले बिच क्लब ट्राई गऱ्यौँ आज। अहिले चाहिँ हामी यहाँ ब्याक टु our hotel. यो चाहिँ हाम्रो होटल होइन। अनि यहाँनिर लाइभ म्युजिक भइरहेको छ। आज फ्राइडे नाइट हो नि त। अनि फ्राइडे नाइटमा चाहिँ यहाँनिर आज ग्रिल प्लस लाइभ म्युजिक थियो। यहाँ मेरो श्रीमान बसिराख्नु भएको छ।
आज त म्युजिक म्युजिक भयो नि दिनभरि।